मान्नुस् तपाई कुनै एउटा रेस्टुरेन्टमा भोक लागेर जानुभयो र त्यहाँ तपाईलाई गोबरबाट बनेको परिकार दियो भने के गर्नुहुन्छ? पक्कै पनि खानुहुन्न होला। हुन पनि रेस्टुरेन्टमा गोबरको परिकार बेच्ने कुरै भएन, तर चीनको सांघाईमा रहेको एउटा हाई प्रोफाइल रेस्टुरेन्टले हात्तीको गोबरबाट बनेको विशेष खालको मिठाई पस्किने गरेको छ। हाल भने उक्त परिकारले सामाजिक सञ्जालमा बहस सिर्जना गरेको छ। उक्त रेस्टुरेन्टले वातावरण मैत्री परिकार पस्किँदै आएको बताइएको छ। साथै अनेक प्रकारका नयाँ परिकार पनि तयार गरेर पाहुनालाई खुवाउने गर्दछ। त्यसमा रुखका पात र महमा डुबाइएका बरफका टुक्रादेखि लिएर पछिल्लो पटक हात्तीको सुक्खा गोबरबाट तयार पारिएको मिठाई समेत सामेल रहेको छ। उक्त रेस्टुरेन्टमा ड्रिङ्क्स बाहेक रेन फरेस्ट थिम युक्त हात्तीको मलको मिठाईवाला परिकारका लागि ग्राहकहरूले 3888 युआन तिर्नु पर्दछ, जुन नेपाली रुपैयाँमा करिब 7000 बढी पर्न जान्छ। यसरी रेस्टुरेन्टले गोबरको परिकार दिएको कुरा तपाईलाई कस्तो लाग्यो? तपाईलाई चाहिँ उक्त परिकार चाख्न मन छ कि नै? कमेन्ट पक्कै पनि गर्नुहोला।